जय जय हे पाथीभरा माता, गाइरहन्छु म सधैँ तिम्रै गाथा। नमस्ते, हामी पाथीभरा जाँदैछौँ है। पाथीभरा ऊ यही डाँडो पछाडि हो, आइपुग्।
सँग केही कुरा सोध्दैछौँ। हाम्रो यो पाथीभराको खासमा यो महत्त्व। छुट्नी।
छुट्नी। ए घर त मेरो यहाँ होइन लेले हो। यसलाई भन्छ नल्लु खोला।
आइपुगेका छौँ हामी।
आज हामी चापागाउँदेखि नल्लु लेलेको नल्लुतिर घुम्न गइरहेको छौँ। अब हामी त्यहाँको प्राकृतिक सौन्दर्यहरू तपाईँहरूसँगै साथा साथीहरू।
चापागाउँदेखि हामी लगभग कति मिनट जतिमा आइपुग्यौँ?
10 देखि 15 मिनटको समयमा हामी ठ्याक्कै यो चापागाउँको आनन्द वन भन्ने हस्पिटलतिर आइपुग्यौँ। यता यो
हाम्रो यात्रा।
अब चाहिँ हाम्रो लेलेको नल्लु भन्ने ठाउँको यात्रा गइरहेछौँ।
बाटोको अवस्था कस्तो छ?
बाटो एकदम राम्रो छ, सजिलो।
एकदम भर्खरसम्म बनेको बाटो जस्तो
भर्खर बनेको। यो हेर्नुहोस्, यता चाहिँ आनन्द वन हस्पिटल जाने हो। यहाँ चाहिँ ठुलो मात्रामा कृषि खेती पनि गरेको छ। हेर्नुहोस् टनेलहरू। त्यही पार जाने बाटो यो हो है। अब यो कुन कहाँ आइपुग्यो भने चाहिँ चोक।
लेले मनकामना जाने हो क्या हामी?
त्यो लेले के अरे लेले बस पार्क।
लेले ल लेले बस पार्कले राम्रो इसारा गरेको पार्क।
बस पार्क।
सामाजिक सञ्जालमा भाइरल भएको रेस्टुरेन्ट यही हो, तपाईँहरू पनि आउन सक्नुहुन्छ।
लेलेको भाइरल रिसोर्ट भन्ने ठाउँ यही हो। प्रकृति मन्दिर मूल समिति नल्लु। ऐसेलु। ल गाइजहरू, प्राकृतिक ऐसेलु।
ऐसेलु चोरी चोर्थ्यौँ है यो।
चोरौँ, चोरौँ।
खास यो चराको लागि हो, चराको आहारा हामीले चोरिदियो।
ल गाइजहरू, आज हाम्रा कन्जोसम जिल्ला बल्ल छिरालबाटी हेरो गाइजहरू, यहाँ प्राकृतिक सुन्दरता बा हेरो। जान टोकी जाए रेउलरको हेरो त। ल। सेतो देवी।
लुपल्छी सेती देवी मन्दिरको गेटमा आइपुगेका छौँ।
तामाङ बस्ती हो फेरि यहाँ सबै, यहाँ सबै तामाङ बस्ती।
माथि र
अनि अरू
तामाङहरू
यति हरियाली हुन्थ्यो पहिला हामी आउँदाखेरि यहाँ गहुँहरू पाकेको पनि होइन, मकैहरू सबै लगाउने। तर अहिले चाहिँ यो खोलाले गर्दाखेरि
यो स्कुलको चौर रहेछ यहाँ
यो यत्रो सानो खोलाले मान्छेको घर मान्छेहरू सबै बगाएर लगेर भन्ने कुरा सुनेको छ, पत्याउनुहुन्छ?
पट्याइँदैन नि, भन्छ नि नपत्याउने खोलाले बगाउँछ भने यही हो, यही हो।
यही हो, भएको छ कि
साना साना नानी बाबुहरूले यहाँ नदी खोलामा कस्तो राम्रो गरी नुहाइरहेछन्। बचपनको याद आयो मलाई पनि यस्तै खोलामा नुहाएको।
खिच्दै हिँड, खिच्दै हिँड।
रोकौँ रोकौँ रोकौँ।
त्यो बोर्ड देखाइदेऊ, यता एउटा बोर्ड आएको पनि देखाइदेऊ।
हेलमेट पनि राख्नु पर्ला फेरि।
गन्तव्य स्थान कहाँ हाम्रो?
गन्तव्य स्थान त माथि 1 किलोमिटर।
किम्बु पनि फलेको छ, हेर्नुहोस् है किम्बु
उयो हाम्रो भाइहरूले टिपेर खाइसकेको छ।
कस्तो राम्रो, हेर्नुहोस् है साथीहरू। पहिला म खाउँ है, सबै खाइसकेको छ नि यार। ल
माथि डाँडामा हो हामी जानुपर्ने, त्यही हो, त्यही हो,
त्यो माथि माथि डाँडामा यहाँ दिदीले ऐसेलु टिपिराख्नु भएको छ। कस्तो राम्रो पाकेको छ ऐसेलु, यी झपक्क पाकेको छ।
पक्कै हो।
झपक्क। यहाँ चाहिँ प्राकृतिक प्रकोपको विनाशकारी भएर
यता हो, त्यता हो।
पाथीभरा मन्दिर।
जय जय हे पाथीभरा माता, जय जय हे पाथीभरा माता, गाइरहन्छु म सधैँ तिम्रो गाथा, गाइरहन्छु म सधैँ तिम्रो गाथा। हामी आयौँ पल्लो डाँडा लगन खेलबाट, हामी आयौँ पल्लो डाँडा लगन खेलबाट, सधैँभरि देऊ हामीलाई माता तिमीले साथ, सधैँभरि देऊ हामीलाई माता तिमीले साथ। जय जय हे पाथीभरा माता, गाइरहन्छु म सधैँ तिम्रै गाथा। नमस्ते, हामी पाथीभरा जाँदैछौँ है। पाथीभरा ऊ यही डाँडो पछाडि हो, आइपुगिसक्यो। फुलहरू मान्छेले नखाए पनि जङ्गलमा फुल्ने फुलहरू चराहरूले खान्छ, त्यसको रस पनि खान्छ, मौरीले खान्छ। मौरीले रस खाएर मह उत्पादन गर्छ, भमराले खान्छ, पुतलीले खान्छ, धेरै कुराहरू छ होइन अरू जीवजन्तुहरू बाँच्नको लागि प्रकृतिले दिएको। तर मान्छेले चाहिँ फुल नखाएर पनि बाँच्न सक्छ होइन।
हो, मुख्य पोइन्ट चाहिँ यही हो होइन।
तर फुलपछि फेरि फल पनि बन्छ नि त, त्यो फल पनि फेरि मान्छेले खाने फल पनि होला, जनावरले खाने फल होला, बाँदरले खाने छुट्टै होला।
ठिक छ है, ठिक छ।
यसको नाम चाहिँ के हो खासमा?
अँधेरी,
अँधेरी,
ल
अङ्ग्रेजीमा ब्ल्याकबेरी
खाउँ पासा खाउँ एउटा एउटा मिठो त त्यही होइन।
भयो झन् दुई चारवटा खाँदा भयो। मयल भन्छ, मयल भनेको के हो भने नास्पति जस्तै हुन्छ, तर नास्पति होइन, तर यो पनि
तर सानो बुच्चा जस्तो,
खान्छ यो
एकदमै जडिबुटी। यो खायो भने 10 वर्षसम्म रोग कुनै पनि रोगले छुन सक्दैन भन्ने छ क्या। एउटा साँच्ची
साँच्ची हो, टिपाउँ नि त।
तर काँचो खानुहुन्न होला नि त।
एकदम तितो हुन्छ, टर्रो हुन्छ, तर शरीरको लागि एकदम राम्रो।
तर बच्चा बेलामा पहिला यार हामीले यो पाकेपछि कालो हुन्थ्यो, त्यो चाहिँ खाएको थियो यार।
एकदम मिठो छ है।
तितो नास्पति, अँ खतरा तितो छ,
तितो छ अरे, तितै
फलफुलहरू भनेको एकदम तितेपाती त खान्छन् मान्छेले फाइदाको लागि, यो पनि एकदम फाइदा हो।
तितै औषध। तितेपाती हेरेर यो त धेरै मिठो होला।
तितो।
यसलाई भन्छ आरु,
यसको फाइदा के छ हामीलाई?
शरीरलाई एकदमै स्फूर्ति बनाउने,
यो त नास्पति नै हो।
काँचै खान मिल्छ
काँचै खानु मिल्छ।
केटा हो, पानी परिरहेको छ। यसको भएभरको फलफुल यार यतैतिर पाउने हो क्या हो? ल पाथीभराको गेट, मन्दिर त यतै होला नि।
मन्दिर माथि
ल प्रवेश हुँदैछ हाम्रो।
सबैभन्दा ठुलो चढाउनु पर्ने कुरा भनेको भगवान्मा के हो अरे भन्दाखेरि आफ्नो मन समर्पण गर्ने।
ल है साथीहरू, हामी चाहिँ आइपुगिसक्यौँ श्री माथिभरा।
पाथीभराको बहिनी कान्छी, कान्छीमा दर्शन गरिसके पछाडि हामी पाथीभरातिर जान्छौँ। पाथीभरा भनेको चाहिँ फेरि कस्तो छ भने यो किराँती सभ्यताले चाहिँ उनीहरूले चाहिँ मुकलुङ भनेर पूजा गर्छन्, अनि उनीहरूको पनि छुट्टै एउटा आस्थाको केन्द्र छ यहाँनिर। अनि यो चाहिँ हिन्दूहरूको पनि भयो, अर्को भने नेवारहरूले पनि एकदमै आस्थाको केन्द्र मुकलुङ पनि भयो, त्यस पछाडि किराँतीहरूको पनि भयो। भनेपछि सबैजनाको चाहिँ आस्थाको केन्द्र भयो। र अर्को कुरा भने यो हो लालीगुराँसको बोट, फुल्या चाहिँ छैन, यो काफल हो, यो काफल
हजुर, ए
यहाँ खुट्टा राख्ने। अब हामी यतातिर लाग्यौँ।
ल ल यहाँबाट हामी अगाडि बढ्दैछौँ। जय श्री गणेश ढोक गणेशको
हनुमानलाई चाहिँ बल र बुद्धिको प्रतीक मानिन्छ, अनि शक्ति, आफूलाई केही अतिरिक्त शक्ति आर्जन गर्नु छ भने हनुमानको आराधना गर्नु। माथि पाथीभराको
पाथीभरा। ल हामी आज पाथीभरा मन्दिरमा आइपुगिसकेका छौँ। यहाँ हाम्रो गुरुजीसँग केही कुरा सोध्दैछौँ। हाम्रो यो पाथीभराको खासमा यो महत्त्व।
यो यसो यो स्थापना गरेको
हजुर
यो चाहिँ ताप्लेजुङ जान नसक्ने भक्तहरूको लागि भनेर उहाँको स्वरूप।
हजुर
अब उहाँ जानु यहाँ आउनु अब पुण्य उत्तिकै हुन्छ होइन।
हजुर हजुर हजुर
यो चाहिँ प्रतिकृति भनेको जस्ताको त्यस्तै हामीले स्थापना गरेको।
हजुर
यो अहिले अब 14-15 वर्ष लाग्यो।
हजुर
अब यसपालि वार्षिक उत्सव मनाएको 14 वर्ष पुरा भयो, अब 15 भनौँ न, त्यही 15 वर्षमा चल्दैछ।
हजुर
अब यो चाहिँ अब पाथी चाहिँ यहाँको अब मातालाई पाथीमा भरेरै पूर्ण रूपले चढाउने भन्ने हुन्छ।
हजुर
त्यो भएर भक्तजनले अब आफूले ल्याएको पनि चढाउँछन्।
हजुर
अब यहीँ मन्दिर समितिको व्यवस्थापन छ, अब यहाँ किनेर चढाउनु पनि पाइन्छ।
हजुर हजुर हजुर।
अब सुपथ मूल्य त्यहीँ बोर्डमै लेखिरहेको हुन्छ, त्यहाँ लिएर हजुरले यहाँ पुजारीद्वारा पूजा गर्न सकिन्छ। अब यहाँ चाहिँ अब आफूले सोचेको आँटेको पुरा मनोकामना इच्छाहरू पुरा हुन्छ, बकाइदा पुरा हुन्छ।
मनोकामना पुरा हो त्यो। हजुर हजुर
अब यो बिस्तारै समय कोहीको ढिलो कोही छिटो हुन्छ, हुन चाहिँ हुन्छ होइन।
हजुर। ए
अब हुने कुरा माग्नु पऱ्यो है, सम्भव हुने कुरा माग्नु पऱ्यो, त्यो माग्यो भने पुरा हुन्छ है।
हजुर हजुर हजुर। ए ल हस्, ल हस्, धन्यवाद। पाथीमा भरि भराउ अन्नहरू राखिएको छ। यहाँबाट बबाल सिन छ त। ल पाथीभरा मन्दिरबाट देखिने एकदम सुन्दर दृश्यहरू हेर्नुहोस्।
तपाईँहरू काठमाडौँ उपत्यकामा बस्नुहुन्छ अनि अलिकति रमाइलो एउटा हाइकिङ जाने ठाउँ कतै खोजिराख्नु भएको छ भने र तपाईँहरूसँग साथी छैन, कोही पनि हाइकिङ जाने साथी छैन भने तपाईँ हामीसँग चाहिँ जोइन हुन सक्नुहुन्छ है। किनभने हामी चाहिँ प्रत्येक शनिबार चाहिँ नयाँ नयाँ ठाउँमा चाहिँ हाइकिङ जाने भन्ने हामीले सल्लाह गरेका छौँ साथीभाइहरूले। त्यसको लागि तपाईँहरूले के गर्नु पर्यो भने शुक्रबारसम्म तपाईँहरूले आफ्नो नाम चाहिँ कमेन्टमा अथवा म्यासेजमा हामीलाई पठाउनुहोस्। त्यस पछाडि अथवा हामीलाई नम्बरमा फोन गर्नुहोस्। अनि शनिबार कुन ठाउँमा जाने भन्ने कुरा हामीले त्यो शुक्रबार बेलुकासम्म चाहिँ हामीले डिसाइड गर्छौँ। त्यस पछाडि तपाईँहरू सबैजना मिलेर चाहिँ हामीहरू कुनै नयाँ ठाउँमा जान सक्छौँ।
यसको नाम चाहिँ के हो दिदी?
पहिलोचोटि देख्दैछु ल।
हजुर
छोड्ने हो, अमिलो हुन्छ।
यो अचार बनाए नि हुन्छ, झोलमा तामा जस्तो गेडागुडीमा हाले।
के खाने?
खाइरहेको कोसा खाइरहेको।
नयाँ चिज देखेर अमिलो खाइदिनु के अरे हाम्रो खोइ
ल आफ्नै आँखा छेउमा काफल छ यार। अस्ति केटाहरू काफल खोज्या खोजे। पासा नआटौँ है, तल हेर, तल के छ। ल जाउँ। यो काफल त हेर्ने फोटो खिच्ने मात्र हो
पाइन्छ होला जङ्गलकै त हो।
होइन, पाउँदा म कसरी टिप्ने?
त्यस्तो हो।
ब्ल्याकबेरी नै हो यो।
ब्ल्याकबेरी,
ल धन्यवाद।
ब्ल्याकबेरी खाने हो?
काफल त दिदीले किन्नु भयो होला।
ब्ल्याकबेरी
अहिले खाएर
ए
दिदीले सबै बाँड्नु।
खाऊ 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 छिटो।
मिठो छ।
त्यही बानी।
ल दिदीलाई धेरै धेरै धन्यवाद छ है। हामीलाई जस यहाँ
यो शिरीष हो, यसलाई शिरीष भन्छ होइन। यो चाहिँ पहिला पहिला हामी केरा गबाउँदाखेरि युज गरिन्थ्यौँ यसको पातलाई चाहिँ। अनि यसको पात हाल्यो भने चाहिँ केरा पाक्थ्यो क्या, काँचो केरा पाक्थ्यो 2 देखि 3 दिनमा। असुरो अनि शिरीष उस्तै उस्तै हो, असुरोले पनि पाक्थ्यो, यसले पनि पाक्थ्यो। अनि यो चाहिँ फेरि गाईबस्तुले खायो भने मर्छ। धन्यवाद धन्यवाद। ओहो ऐँसेलुको
ऐसेलु यार दुःख गरेर ल्याएको छ हाम्रो पासाले।
अमिलो पुरो छैन,
त्यस्तो झोला छैन है खान।
तर अमिलो पसिसक्यो त्यसमा छैन, मैले त माथि हाल्ने।
पोल्छ छैन साह्रो अलिकति नत्र
गुलियो मिठो कि ए छोरीलाई हाल्दै भए गोजीतिर हाल नि,
के चाहिँ
केमा हाल्ने त
पातमा पोख्नु भएन त्यो।
मसँग झोला छ, झोला छ मसँग।
होला।
ए अहिले सन्जयको स्याउको झोला होइन यो,
ए के म त फाल्दै होला भने ठाने नि बोकेर।
अहिले उता पनि टिपाउला, खाऊ न अहिले, ल त्यो त खाऊ,
दर्शक नदेखेर क्या।
ल धन्यवाद धन्यवाद। तर माथि नपाउला कि फेरि।
राख तिमीलाई, राख राख राख।
किन पाउनु, बाटोमा पाइहाल्छ।
यसलाई उत्तिस भन्छ, नजिक आउनु त।
25।
ए यस्तो हुन्छ सल्लाहको जस्तो होइन, यसलाई उत्तिस भन्छ।
हजुर
यसको बारेमा चाहिँ एउटा किंवदन्ती छ,
हजुर
एकचोटि चाहिँ के भयो अरे भन्दाखेरि मान्छेहरू बितेको बेलामा चाहिँ मलामी गइरहेको छन् है।
हजुर।
मलामी जाँदै जाँदै गर्दाखेरि उत्तिसले चाहिँ पहिला मान्छे नै थियो त्यो पनि, त्यो चाहिँ गलल्ला हाँसेछ।
त्यसको बोटै कि?
होइन होइन, मान्छे थियो पहिला होइन, मान्छे थियो।
हजुर
अनि ऊ चाहिँ मलामीहरूलाई देखेर ऊ गलल्ला हाँस्यो। त्यस पछाडि त्यहाँ रिसाए पछाडि एउटा मलामीले के श्राप दियो अरे भन्दाखेरि, तँ जसरी एउटा शवलाई देखेर यसरी गलल्ला हाँसिस्, तँ पनि एकदमै भिरमा गएर तैँले जन्म लिनु पर्यो, रुखको वृक्ष भएर। र तैँले चाहिँ एकदमै अब भिड पहराहरू हुन्छ नि, पहिरो जाने ठाउँमा चाहिँ तेरो बास होस् त्यहाँनिर, अनि तेरो रुख पनि एकदम कमजोर होस्, अनि यो चाहिँ ठुला तिम्माहरूको लागि चाहिँ प्रयोग नहोस्, यसो सामान्य दाउराको लागि मात्र प्रयोग होस् भनेर श्राप दिएको अरे।
ए भनेदेखि श्राप पछिको हाम्रो उतिस बोट भनेर।
त्यही भएर उतिस चाहिँ यस्तै पहाडातिर होइन, पहाडा भिर पहाडतिर मात्रै उम्रिन्छ, यो राम्रो ठाउँमा उम्रिँदैन। अनि यो पनि यसको रुख पनि यति कमजोर हुन्छ कि यसलाई एकचोटि यसरी भाँचिदियो भने पनि भाँचिन्छ। मलाई मनपर्ने चाहिँ यो हो खासमा चाहिँ। यसको चाहिँ अलिअलि काँडा हुन्छ, यो काँडा चाहिँ पन्छाउने, काँडा पन्छाएर यसको यो जुन ढुक्कु हुन्छ नि यसलाई चाहिँ दामी। साथीहरू लु हेर्नुहोस् त, यो यति दामी तरकारी हो, जडीबुटी हो नि यो। म आज यसकै लागि भनेर यो जङ्गल जङ्गल चार्दै चार्दै नल्लुसम्म आइपुगेको छु। यसको नाम चाहिँ के हो यार? यसको नाम चाहिँ ठुट्नी हो। यो ठुट्नी यति मिठो हुन्छ, अमिलो पनि हुन्छ, यो तरकारीको रूपमा पनि प्रयोग गर्न सकिन्छ। यसको चाहिँ जडीबुटी हो। यो जडीबुटीको यति फाइदा छ नि यसको, यो खानेलाई मात्र थाहा छ। साह्रै अमिलो छ यार
यसको नाम के हो अरे खासमा?
ठुट्नी।
चुट्नी।
ठुट्नी।
मिठो जडीबुटी बन्छ यार, तर लासै गाह्रो छ त खाने यार।
चित्तो पनि छ क्या।
के हो निल्नेलाई?
जिब्रोले
सकिन्न, यो खान सकिन्न है केटा। ओहो,
यो बजार छ नि, यो जुन बजार क्षेत्र, यो चाहिँ नल्लु भन्छ यसलाई। ल हेर्नु त यहाँ कति रमाइलो वातावरण छ, यहाँ कुर्सी घुमाइ खेलिरहेको छन्, यो रुमाल लुकाइ होला सायद। अनि यहाँ चाहिँ यो खोला थियो है, यो खोलामा चाहिँ बजार थियो क्या पहिला, बजार थियो। यो खोला चाहिँ 2 वर्ष, आजभन्दा 2 वर्ष अगाडि चाहिँ एकदमै ठुलो बाढी आयो। बाढी आइसके पछाडि चाहिँ यहाँको बजार सबै बगायो, तहस नहस बनायो। यहाँको बाटोहरू यति राम्रो थियो कि त्यो बाटो पनि सबै तहस नहस बनाइदियो। के छ बाबु हालखबर? के खाएको तिमीले? किम्बु हो? ल ल खाऊ खाऊ, किम्बु खाऊ। तिमी यहीँ हो तिम्रो घर? कहाँ हो? ए अलि माथि छ। ल घुम्न आएछन् बच्चाहरू पनि, ल रमाइलो छ त।
कति वर्ष? 10 वर्ष हो
10 वर्ष भयो? ए
ल, ठ्याक्कै गेट मिलेर अब पौडी खेल्नुपर्छ यहाँ।
खासमा यो नल्लु भन्ने नाम चाहिँ यो नल्लु खोलाबाट रहन गएको। यहाँ तल खोला देखाइदिनुहोस् त, यसलाई भन्छ नल्लु खोला। यो चाहिँ यति राम्रो फाँट थियो कि पहिला हराभरा फाँट थियो, अहिले यो खोलाले कटान गरेर तहस नहस बनाइदिएको छ। बाटोको अवस्था हेर्नुहोस् त। ल ऐँसेलु हामी साथीहरू यसलाई भन्छ ऐँसेलु है, ऐँसेलु भन्छ यसलाई नेपालीमा, इङ्ग्लिसमा रसबेरी भन्छ।
ल आज चाहिँ ऐसलो खोज्न आएको, ऐसलो घारीमा आइपुग्यो।
यो चाहिँ पहाडी इलाकातिर सबै ठाउँमा पाइने कुरा हो र यो चाहिँ अहिले एकदमै धेरै पाकिरहेको अहिले सिजनै रहेछ यसको। र म यो खाना आइरहेको छु, हाम्रो ऐँसेलु हन्टिङ हो आज। अनि यति राम्रो फल चाहिँ हेर्नुहोस् त, कति यसलाई पैसा तिर्नु पनि परेन है। हाम्रो डाँडा पाखामा यत्तिकै पनि टिपेर खान सकिने फल, एकदमै मिठो पनि हुन्छ यो स्वास्थ्यवर्धक पनि छ। र तपाईँहरू पनि यसरी आफ्नो साथीभाइहरूसँग कतै गएर यसरी रमाउनुहोस्, खानुहोस्, टिप्नुहोस् ऐँसेलुहरू है, रमाइलो हुन्छ। काफल टिप्नुहोस्, खानुहोस्। हामी पनि त्यस्तै गर्नलाई चाहिँ हामी आइरहेछौँ यहाँ। ए घर त मेरो यहाँ होइन लेले हो, दुखी मन बुझाउने केले हो, ऐँसेलु पाक्यो, ऐँसेलु पाक्यो, चरीले चाख्यो, एक मुठी टिप्या थिएँ साथीले गोजीमै राख्यो, ए एक मुठी टिप्या थिएँ साथीले गोजीमै राख्यो। हस् त धन्यवाद। ल पुग्यो अब।
खाँदा जति मिठो होइन सञ्जय, खाँदा जति मिठो टिप्न जाँदा त्यति नै काँडाले खोज्यो।
एउटा कुरा थाहा छ, दुःख गरेर पाएको चिजको महत्त्व धेरै हुन्छ अरे क्या, त्यही भएर भगवान्ले काँडा बनाइदियो।
जहाँ मिठो चिज छ त्यहाँ काँडा हो।
गुलाबको फुलमा पनि काँडा हुन्छ, जे जे राम्रो लाग्छ नि मान्छेलाई सबै प्रायमा त्यसमा काँडा नै हुन्छ। र काँडा भएको चिजमा फेरि फाइदा बहुतै हुन्छ क्या।
एउटा कुरा के हो,
जस्तै हाम्रो यो थाकल छ नि, यो थाकलमा पनि काँडा छ त यो कति लाभकारी छ यो।
ल जाऊँ अब। खिचिरहेको हो क्या तिमीले पनि?
बाटो पनि देखाइदिउँ। ओहो यसले तान्छ है।
होला
ल हेर काँडै भिज्यो यार यहाँ।
हो, सियोले निकाल अब।
के होइन नङले निस्किन्छ।
अनि सिलो हन्टिङको प्रोग्राम पनि भयो।
ल साथीहरू, अहिले हामी लेलेको यो के रिसोर्ट भन्छ यसलाई, भाइरल चाहिँ भाइरल हो, भाइरल रिसोर्ट उता रहेछ, के रहेछ लेले कुण्ड रिसोर्ट रहेछ। ल कुण्ड रिसोर्टमा आइपुगेका छौँ हामी।
ल है साथीहरू, आज हामी पाथीभरा मन्दिरबाट फर्केर यो लेलेको मनकामना मन्दिर दर्शन गर्न जाँदैछौँ है।
लेले मनकामनामा हामी आइपुगिसकेका छौँ। यहाँनिर यो के फल होला साथी हो? ल यो त आल्चा आल्चा। यहाँनिर ल यहाँबाट हेर्दाखेरि
सबैजनाले मेरो लागि एउटा
के माग्दिउँ? वरदान। वरदानले भरिपूर्ण छौ यार तिमी हरेक कुरामा।